DLS Talk.
नमस्कार, DLS टकको यो नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भलाकुसारी बहस गर्ने क्रममा आज हामी माझ पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयका अध्यक्ष आदरणीय व्यक्तित्व नारद प्रसाद भट्टजी हुनुहुन्छ। उहाँसँग हामी दुर्गालक्ष्मी रहँदाका केही विगतका स्मृतिहरू, विविध विषयहरूमा कुरा गर्दै आजको बहसलाई अगाडि बढाउने प्रयत्न गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
मैले यहाँको सबैभन्दा पहिला व्यक्तिगत जीवनलाई कोट्याउने प्रयास गर्नेछु। थोरै हामी हाम्रा दर्शक माझमा यहाँको व्यक्तिगत जीवनलाई राख्ने प्रयास गर्नेछु। यहाँको बाल्यकाल कस्तो रह्यो सर?
धन्यवाद। मेरो नाम नारद प्रसाद भट्ट, यहाँले भने जस्तै म पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी माध्यमिक विद्यालयको अध्यक्ष छु। म पेसाले निजामती कर्मचारी पनि हो र बाल्यकालको बाल्यावस्थाको कुरा गर्ने हो भने म 2039 सालमा मेरो जन्म भएको डडेलधुरा जिल्लाको साबीको मणिलेक गाविस, हाल नवदुर्गा गाउँपालिका अन्तर्गत। र तत्पश्चात हामी 2046 सालदेखि नै तराईको यस गोदावरी जिल्ला के अरे गोदावरी नगरपालिका अन्तर्गत वडा नम्बर 1 मा बसोबास गर्दै आएका छौँ। र 2051 सालदेखि 2055 सालसम्म कक्षा 6 देखि कक्षा 10 सम्म मैले यस विद्यालयबाट अध्ययन गरेको। र सामान्यतया म किसान परिवारमा जन्मेको व्यक्ति भएका कारण मेरो आमा बुवा खेतीपाती गर्नुहुन्थ्यो र त्यसै सन्दर्भमा म पठन पाठन गर्ने क्रममा पढ्ने बेलामा विद्यार्थी अवस्थामा विद्यालय आउने जाने, पढ्ने र विद्यालयमा प्राप्त गृह कार्य र आफ्नो घरमा गर्नुपर्ने नित्य कर्महरूका अलावा आमा बुवाहरूलाई खेतीपातीमा र घराइसी कामकाजमा सहयोग गर्ने गर्दथे। सोही दौरानमा मैले 2056 साल, सरी, 55 सालमा यस विद्यालयबाट एसएलसी दिएर पास आउट भएको।
एसएलसी गर्नु। ए, 55 सालको एसएलसी भन्दाखेरि त करिब करिब हजुरको क्यालकुलेसनले 27 वर्ष नै हुन आयो जस्तो लाग्यो।
27 वर्ष नै पुग्यो।
27 वर्ष अघि यहाँले चाहिँ यहाँबाट दुर्गालक्ष्मीबाट चाहिँ एसएलसी गर्नुभयो।
हो।
लामो इतिहास बोकेको विद्यालयमा यहाँले चाहिँ एसएलसी गर्नुभएको रहेछ, त्यो पनि 27 वर्ष अगाडि। दुर्गालक्ष्मी स्कुलमा तत्कालीन अवस्था पढ्दै गर्दाखेरि यहाँसँग त्यस्ता खालका केही प्रिय स्मृतिहरू छन् भने थोरै साझा गर्न मिल्छ कि सर?
हो, एकदमै। त्यति बेला चाहिँ हामी पढ्दै गर्दाखेरि 2051 सालदेखि पछिल्लो पटक 55 सालसम्म एसएलसी दिँदाखेरिका कुराहरू, केही कुराहरू, अनुभवहरू मलाई म यहाँ उजागर गर्न चाहन्छु। हामी पढ्दै गर्दाखेरि यो विद्यालयमा भौतिक संरचनाहरू त्यति बलिया थिएनन्। भन्नु खोजेको पक्की भवनहरू थोरै मात्रामा मात्रै थिए।
थोरै।
माथि टिनको जस्ता पाताले छाएको भवनहरू थियो। गर्मीका महिनाहरूमा अत्याधिक गर्मी हुने गर्दथ्यो। बिहानी कक्षा सञ्चालन भएको बेला 11-12 बजेको समयमा त विद्यालयमा बसिन सक्नु नै हुन्थ्यो। तथापि हामी दूरदराजबाट आएर कम्तीमा 5-6 किलोमिटरको टाढाको यात्रा तय गरेर हामी पैदल र यो जङ्गलको बाटो हुँदै यस विद्यालयमा आउँथ्यौँ। पढिसके पछाडि साँझ बेलुका घर जाँदाखेरि पनि हामी यो हाइवेबाट नगएर जङ्गलको बाटो।
सर, हजुरको बसाइ चाहिँ नजिकै यहाँ कता?
बसन्तपुर, तत्कालीन अवस्था हामी बसन्तपुर बस्थ्यौँ।
बसन्तपुरबाट यहाँ आउनुभयो।
बसन्तपुरबाट हामी यहाँ आउने गर्थ्यौँ।
ए ओके, ए बसन्तपुरबाट आउँदाखेरि बाटो जङ्गलको बाटो बिचमा यो सालगारीले गर्दा
रोड पनि थियो, तर हामी छोटो बाटोको प्रयोग गर्थ्यौँ र अलिकति गर्मी पनि छल्ने प्रयोजनले हामी चाहिँ जङ्गलबाट आउने जाने गर्थ्यौँ बिहान र साँझ जाँदाखेरि।
समग्रमा दुर्गालक्ष्मीका स्मृतिहरू रमाइला थिए त्यति बेला होइन सर?
रमाइलो थियो विद्यालय चाहिँ। त्यतिखेर चाहिँ हामीले पढ्दाखेरिको माध्यमिक तहको विद्यालय, नजिकको विद्यालय यो नै थियो र पठन पाठनको दृष्टिकोणले पनि यो तत्कालीन अवस्था पनि एउटा राम्रै विद्यालय मानिन्थ्यो र हाम्रा आमा बुवाहरूले पनि रोजेर नै यहाँ पठाएका हुन् हामीलाई चाहिँ। हामी चाहिँ उत्कृष्ट विद्यालय सम्झेर नै यहाँ आएका थियौँ।
तत्कालीन अवस्थामा यहाँ हजुरको कार्यकालमा चाहिँ विद्यार्थी कालमा चाहिँ प्राचार्य को हुनुहुन्थ्यो?
मैले पढ्दाखेरि एकजना शास्त्री सर हुनुहुन्थ्यो, नन्दराज शास्त्री भन्ने हुनुहुन्थ्यो, नाम ठ्याक्कै म फरक पनि पर्न सक्छ होइन।
ए
उहाँ चाहिँ प्राचार्य हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ रामचन्द्र बिनाडी सर, डाक्टर रामचन्द्र बिनाडी, अहिले चाहिँ उहाँ कैलाली हो, कैलाली मल्टिपल क्याम्पसमा हुनुहुन्छ।
ए विनायक सर, अन्त अहिले केएमसी हुनुहुन्छ, अहिले भ्रष्टाचारको मान्छे,
उहाँ पनि यहाँको प्रभाव भएर बस्नुभयो र त्यस पछाडि चाहिँ गणेश भट्टराई सर, हाल मालाखेती गुवासी माविमा हुनुहुन्छ, उहाँ पनि यस विद्यालयको प्रभाव भएर बस्नुभयो मेरो कार्यकालमा चाहिँ।
मालाखेतीमा हुनुहुन्छ। ए
गणेश भट्टराई सर हुनुहुन्छ जस्तो लाग्छ कि बिनाडी सर मात्रै, म ठ्याक्कै त्यो ठम्ब्याउन सक्ने अवस्था छैन।
ए समय पनि त हजुरको 27 वर्ष भइसक्यो त।
हो, उहाँहरूले चाहिँ मलाई पठन पाठन गर्नु पढाउनु 27 वर्ष पुरानो हो।
अब कतिपय कुराहरू त अब यी स्मृतिबाट पनि कहिले काहीँ चाहिँ छुट्न पुग्छन्। तैपनि धेरै कुराहरू कति याद होलान् कति, तैपनि मैले हाम्रो दर्शक माझहरूमा 27 वर्ष अगाडि त्यो विद्यार्थीकालीन समयमा हजुरलाई याद भएका कुनै शिक्षक, कुनै विद्यार्थी साथीहरूसँग केही स्पेसल इभेन्टहरू हुन्छ नि, त्यस्तो केही छ भने थोरै साझा गर्न मलाई रमाइलो सुन्न मजा लागिरहेको छ हजुरको कुराहरू चाहिँ।
हो, तत्कालीन अवस्थामा मलाई पढाउने धेरै शिक्षकहरू त अहिले कतिपय अवकाश भइसक्नुभयो, कतिपय शिक्षकहरू यहीँ अझ पनि कार्यरत हुनुहुन्छ र कतिपय शिक्षक सरुवा भइसक्नुभयो। मलाई पढाउने शिक्षकहरूमध्ये तत्कालीन अवस्थामा मलाई चाहिँ माध्यमिक तहमा गणित विषय पढाउनुहुन्थ्यो शिवराज जोशी सर हुनुहुन्थ्यो, जो अहिले पनि यहाँ कार्यरत हुनुहुन्छ।
जो अहिले यहाँ कार्यरत हुनुहुन्छ।
त्यसै गरी मलाई अप्सनल म्याथमेटिक्स पढाउने चाहिँ तुल बहादुर साउन्ड सर हुनुहुन्छ।
तुलबहादुर साउद,
उहाँ अहिले यहाँ पढाउनु त हुनु, तथापि मेरो भेटघाट चाहिँ फोन फानमा सम्पर्क चाहिँ भइरहन्छ।
तुलबहादुर सर त पूर्व प्राचार्य पनि भएर जानुभयो, वर्ष पनि हजुर।
प्राचार्य पनि हुनुभयो होइन। मैले पढ्दाखेरि चाहिँ उहाँ मलाई चाहिँ अप्सनल म्याथमेटिक्स पढाउनुहुन्थ्यो। त्यसै गरी चाहिँ गणेश भट्टराई सर अहिले यहाँ हुनुहुन्न, उहाँले चाहिँ मलाई साइन्स पढाउनुहुन्थ्यो। र एकजना केशव सर, केशव राज जोशी, अहिले चाहिँ दुर्गालक्ष्मी बहुमुखी क्याम्पसमा हुनुहुन्छ सायद, उहाँले चाहिँ मलाई नेपाली पढाउनु, उहाँ भर्खरै काठमाडौँबाट सरुवा भएर यस विद्यालयमा प्रवेश गर्नुभएको थियो। र उहाँले नेपाली पढाउँदाखेरि एउटा किस्सा छ। उहाँले चाहिँ यो प्रथम त्रैमासिक परीक्षा हो या अर्धवार्षिक परीक्षामा एकपटक मेरो नतिजामा चाहिँ अलि मार्क चाहिँ कम आयो। मार्क कम भन्नाले मेरो रोलमा सेक्सन एमा पढ्थेँ, सेक्सन एमा पढ्दाखेरि मेरो रोल नम्बर पनि 21 थियो। भोलिपल्ट उहाँले मलाई मार्क सुनाउँदाखेरि पनि 21 भन्नुभयो। त्यो मलाई पत्यार लागेन, किनभने मैले चाहिँ राम्रै गरेको थिएँ, राम्रै लेखेको थिएँ। मेरो त्यो 50 पूर्णाङ्कको परीक्षा थियो सायद जस्तो लाग्छ मलाई। 30-32 चाहिँ आउनुपर्ने हो, 35-36सम्म अथवा 40 को सेरोफेरोमा आउनु पर्थ्यो जस्तो मलाई लाग्थ्यो।
आउनु पर्ने
तथापि उहाँले चाहिँ मलाई 21 नम्बर सुनाउनु भयो। मलाई चाहिँ त्यो दिन मैले सरलाई भने पनि त्यतिखेर प्रतिवाद गरेँ, सर यो मार्क्स मेरो कम आयो, कि कपी चेक गरिदिनु होला भन्दाखेरि उहाँले मलाई ढाँट्नुभयो, नपढ्ने अनि चाहिँ यहाँ आएर मार्क्स बढी आउँछ, बढी आउनुपर्ने भन्नुहुन्छ भनेर उहाँ चाहिँ आदरै गरेर बोल्नुहुन्थ्यो हामीलाई विद्यार्थीहरूलाई भन्नुभयो। तथापि विद्यार्थीको भनेको कुरालाई चाहिँ उहाँले स्वीकार्नुभयो। घर गएर अथवा भोलिपल्ट हेर्नुभयो होला मेरो कपी नतिजा पुनः चेक गर्नुभयो होला, परीक्षण गर्नुभयो होला। हेर्दाखेरि त्यो दिन चाहिँ मलाई घरमा कता कता उकुस मुकुस भयो, निद्रा पनि लागेन।
उकुस मुकुस भयो।
घरमा म निन्याउरो भइरहेको थिएँ। आमा बुवालाई पनि के भयो तँलाई भन्दै हुन्थ्यो। मैले सबै विषयवस्तु प्रस्ट्याउनु त प्रस्ट्याएन, तथापि त्यो कुरा मनमा राखेँ र भोलिपल्ट आउने बित्तिकै उहाँले कक्षामा प्रवेश गर्ने बित्तिकै ए भट्टजी उठ्नुहोस् भन्नुभयो। म उठेँ। फेरि कता कता मनमा डर लागिरहेको थियो, हिजो मैले सर मेरो मार्क्स बढी आउनु पर्थ्यो किन कम आयो भन्ने प्रश्न गरेको थिएँ सरसँग।
त्यो क्वेसन गरे हुनाले चाहिँ कहीँ अब पनिसमेन्ट पनि पाइने हो कि।
हो, त्यो कुरा सोध्दै गर्दाखेरि अनि कस्तो गरेको थियो इक्जाम भन्दाखेरि मैले इक्जाम त परीक्षा त राम्रै गरेको थिएँ सर, ठिकै थियो, लेख्ने विषयवस्तु लेखेकै थिएँ भन्दाखेरि ए ल ठिक छ, बस ल बधाई छ, तिम्रो मार्क्स चाहिँ अलिक बढी नै रहेछ भनेर उहाँले भन्नु 36-37 मार्क्स सुनाउनु भयो।
ए ए
पछि म त्यो दिन चाहिँ खुसीले गदगदै भएँ घर गएर होइन। मेरो त्यो निर्याउरो त्यो दिनको भोलिपल्टसम्म म भोकले के अरे भोक प्यासी लागेको थियो मलाई, त्यो अवस्थामा थिएँ। त्यो एउटा रमाइलो क्षण थियो अथवा दुःखद पल भन्दा पनि हुन्छ, रमाइलो पल भन्दा हुन्छ त्यो विद्यालय रहँदाखेरिको। त्यो अहिलेसम्म पनि सम्झिरहन्छ त्यो कुरा चाहिँ।
एकदमै एकदमै सर। अनि यहाँका स्मृतिहरू स्मरणीय नै छन्। सँगसँगै त्यस पश्चात यहाँले चाहिँ सरकारी सेवामा कहिले कसरी प्रवेश गर्नु, यस विषयमा थोरै केही।
यहाँले भने जस्तै मैले अघि पनि भने, म सामान्य किसान परिवारमा जन्मिएको व्यक्ति, घरको म जेठो छोरा थिएँ।
हजुर,
मेरो आमा बुवाको पर्याप्त आय स्रोत थिएन। हामी खेतीपाती गरेर आमा बुवाको दुःख मेहनतले हामी चाहिँ हुर्किने बढ्ने क्रम थियो होइन। त्यस क्रममा म चाहिँ 2055 सालमा एसएलसी पास गरिसकेपछि उच्च शिक्षा हासिल गर्न म महेन्द्र गएँ। महेन्द्र 11-12 पढ्दै तत्कालीन PCL proficiency certificate level intermediate पढ्दै गर्दाखेरि चाहिँ अब पैसाको अभाव त खटि हुन्थ्यो होइन। पैसाको अभाव हुँदै गर्दाखेरि मैले ट्युसन पढाउने विद्यार्थीहरूलाई र विभिन्न प्राइभेट सङ्घ संस्था बोर्डिङहरूमा पढाउने कार्य थालेँ। त्यस पछाडि पढाउँदै पढ्दै लर्निङ बाई अर्निङ भने जस्तै म कमाउँदै पढ्दै गर्दाखेरि मैले ब्याचलर सकाएँ र त्यस पछाडि मैले बिए बिएड इङ्ग्लिसमा गरेँ अनि मास्टर चाहिँ इकोनोमिक्समा एमए गरेँ। मैले 2065 सालमा मेरो उच्च शिक्षा स्नातकोत्तर तह सम्पन्न भयो र त्यस बेला चाहिँ म विभिन्न प्राइभेट सेक्टरमा बोर्डिङहरूमा पठन पाठन गर्थेँ र उच्च शिक्षा के अरे स्नातकोत्तर सकाइसके पछाडि मैले आफ्नो खुट्टामा आफै उभिनुपर्छ, केही गर्नुपर्छ अब भन्ने मलाई चाहिँ धोको थियो। म कस्तो भावनाको थिएँ भने पढ्दै गर्दाखेरि जब सिकिङ गर्नु भन्दाखेरि कति चाहने, कति चाहिँ एउटा पिरियड मैले उच्च शिक्षा हासिल गरिसके पछाडि पनि मलाई एउटा पिरियड दिनुहोस्, अर्को पिरियड दिनुहोस्, कसै दुई तिन ठाउँमा दौडधुप गर्नुपर्ने त्यो अवस्था देखेर मलाई के लाग्यो भने जब सिकिङ गर्नुभन्दा पनि जब क्रिएसन गर्नुपर्छ, अब जबको सिर्जना गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, आफू पनि रोजगार हुने र अरूलाई पनि दुई चारजनालाई रोजगारी दिने भन्ने धारणाले मैले चाहिँ प्राइभेट सेक्टरमा काम गर्न थालेँ। मैले एउटा युनाइटेड पब्लिक सेकेन्डरी स्कुल नामको प्राइभेट सेक्टर बोर्डिङ नै चलाएँ महेन्द्रमा।
कति सालको
अङ्ग्रेजी मिडियम। मैले 64 सालमा त्यो विद्यालय स्थापना गरेँ।
ए
64 चैत 65को वैशाखदेखि भनौँ न।
हजुरको बसाइ चाहिँ यहाँ थियो, फेरि महेन्द्रनगर चाहिँ?
म पढ्ने क्रममा एकदम एक्ज्याक्टली म पढ्ने क्रममा महेन्द्र गएँ।
ए ओके।
महेन्द्रमा म धेरै वर्ष लामो समय त्यतै मेरो उच्च शिक्षा सबै त्यतैबाट हासिल गरिसके पछाडि म त्यतैतिर धेरै वर्ष स्थापित भएँ होइन। मलाई अहिले पनि महेन्द्रका धेरै मान्छेहरूले चिन्दछन्, बुझ्दछन् होइन। यो त्यस पछाडि मैले त्यो स्कुल सञ्चालन गरेँ। स्कुल सञ्चालन गर्दै गर्दाखेरि मैले post graduate diploma in computer application online शिक्षा पनि लिएको थिएँ भारतको अन्नामलाई युनिभर्सिटीबाट। म आइटीको विद्यार्थी पनि भएको कारणले मलाई चाहिँ तत्कालीन भीमदत्त नगरपालिकाको कर्मचारीहरू र लोकसेवा आयोगको महाकाली अञ्चल कार्यालयको कर्मचारीहरूलाई प्रशिक्षण दिने, तिनीहरूको कार्यक्रम वार्षिक कार्यक्रम अनुसार चाहिँ प्रशिक्षण दिने अवसर मिल्यो।
अवसर जुट्यो।
त्यो प्रशिक्षण दिने क्रममा भीमदत्त नगरपालिकाको कर्मचारीहरूलाई त म नगरपालिकामै प्रशिक्षण दिन्थेँ र लोकसेवाको चाहिँ कर्मचारीहरूलाई प्रशिक्षण दिँदाखेरि मेरो एउटा इन्स्टिट्युट थियो निट नेपाल भनेर, त्यहाँ प्रशिक्षण दिँदाखेरि त्यो लोकसेवाको हाकिम साहब हुनुहुन्थ्यो देवनाथ पोखरेल भन्ने, उहाँ मेरो यो प्रशिक्षण मेरो प्रस्तुतिप्रति अत्यन्त प्रभावित हुनुभयो। ए भट्टजी, तपाईँ कहाँ यो टिचिङमा लागिराख्नु भएको छ, तपाईँ लोकसेवाको तयारी गर्नु न, तपाईँ त फ्याट्टै निकाल्नुहुन्छ भनेर उहाँले यही भाषा प्रयोग गर्नुभएको थियो।
ए ए ए
ल यसपालि चाहिँ विज्ञापनको अवधि गइसक्यो, अर्को पटक माघमा विज्ञापन खुल्छ, ल लोकसेवा भरिहाल, पद सानो ठुलो भन्ने होइन, निजामती निजामती नै हुन्छ, तपाईँ निजामती तयारी गर्नुहोस् भन्नुभयो। त्यो मेरो लागि एक प्रेरणा पनि हो। तथापि म आफ्नै कार्यव्यस्तता थियो, मेरो आफ्नै एउटा स्कुल हाई स्कुल सञ्चालन गरेको थिएँ, इन्स्टिट्युट थियो, अब घर व्यवहार सबै हेर्नुपर्ने थियो, गरिबी थियो, त्यो सबै न्यूनीकरण गर्नुपर्ने थियो, धेरै विभिन्न सेक्टरमा काम गर्नुपर्ने थियो। म एकदम इङ्गेज थिएँ, एकदम व्यस्तता थियो मेरो होइन, मलाई चाहिँ फुर्सदै थिएन। र त्यसरी हुँदै गर्दाखेरि मैले 66मा मैले चाहिँ त्यो 67कै कुरा हो, त्यो 67मा लोकसेवा दिएँ। लोकसेवाको फारम भरेँ, एक सिट थियो खुलेको प्राविधिक खरिदार पदमा, र त्यो एक सिटमा मैले चाहिँ नाम निकालेँ। नाम निकालेर इन्टरभ्यू भयो। इन्टरभ्यू भइसकेपछि म बैतडी जिल्ला प्रशासनको लागि सिफारिस भएँ र त्यतिखेर मेरो महेन्द्रमा हाई स्कुल चलेको थियो। यहाँ अत्र्यामा पनि मैले एउटा चाहिँ सञ्चालन विद्यालय the national एकाडेमीको नामले अत्र्या आफ्नो सेक्टरमा आफ्नो क्षेत्रमा के गर्नुपर्छ।
ए
मलाई विशेष गरी शिक्षा क्षेत्रमा अति रुचि थियो क्या पहिलेदेखि, किनभने यसबाट आफू पनि रोजगार बन्न सकिने, केही सयौँ मान्छेलाई रोजगारी पनि दिन सकिने र समाजमा शिक्षाका माध्यमबाट होइन यो एउटा शिक्षा त एउटा उज्यालो हो नि त, सबैको अज्ञानतालाई चिर्ने माध्यम हो।
अरूलाई पनि एकदम
त्यसका लागि पनि मैले शिक्षा क्षेत्रमै काम गर्नुपर्छ भनेर त्यतिर लागेको थिएँ। यतातिर पनि मैले त्यो विद्यालय सञ्चालन गरेको थिएँ र संयोगवश त्यही वर्ष निजामतीमा पास गरिसके पछाडि म चैत्र 9 गतेदेखि बैतडी जिल्ला प्रशासनमा प्रवेश गरेँ। त्यहाँबाट दोस्रो वर्ष मैले चाहिँ नासोमा पास गरेँ र अहिले लगत्तै दोस्रो वर्ष चाहिँ म फेरि डोटी भएँ, पास गरेँ, डोटी मालपोत कार्यालयमा गएँ र तत्पश्चात मैले लामो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गरेँ र अहिले चाहिँ म यो अर्थ मन्त्रालय अन्तर्गत अन्तर्राष्ट्रिय कार्यालयमा कार्यरत छु होइन।
लगत्तै। ए
यसरी चाहिँ
27 वर्ष अगाडिको त्यो स्कुलबाट चाहिँ अगाडि नै विद्यालयबाट एसएलसी गर्नुभएको अनि जीवनको धेरै आयाम धेरै पक्षसँग जोडेर आफ्नो जीवनकाल व्यस्तता बनाइरहेको अवस्थामा यो पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी विद्यालयमा हुनुपर्छ भन्ने यहाँलाई कसरी आवश्यकता महसुस भयो एकाएक होइन?
एसएलसी हो। यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा भन्ने हो भने हामीले देखेका छौँ र हामीले भोगेका, अनुभव गरेका, हामी आफै पनि आबद्ध भएका विभिन्न सङ्घ सङ्गठनहरू छन् कि पेसागत सङ्गठनहरू, हामी कर्मचारीहरूका पेसागत सङ्घ सङ्गठनहरू छन् जसमा हामी आबद्ध छौँ, नेतृत्व लिएका छौँ। विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्, त्यसमा पनि हामी आबद्ध भएका छौँ। हामी अर्थात् हाम्रा दाजुभाइ विभिन्न समाजमा हामीले विभिन्न सङ्घ संस्था, व्यापारीहरूका व्यापारिक संस्थाहरू छन् होइन, निर्माण व्यवसायीका निर्माण व्यवसायी सङ्घहरू छन्, पत्रकारहरूका छन्, अरू अरू जातीय छन्, भेगीय छन्, तपाईँको होइन विभिन्न किसिमका सांस्कृतिक छन्, विभिन्न सङ्घ सङ्गठनहरू त छन्। तर ती सङ्घ सङ्गठनहरूको नेतृत्व गर्ने व्यक्तिहरू के छन् त भन्दा आखिर एउटा कुनै विद्यालयबाट उत्पादन भएका छन्।
एकदमै
अत्रेकै सेरोफेरोमा गर्ने कुरा गर्ने हो भने अथवा गोदावरी क्षेत्रको कुरा गर्ने हो भने गोदावरीको सबैभन्दा पुरानो शैक्षिक संस्था भनेको यो दुर्गालक्ष्मी हो। यस विद्यालयबाट उत्पादित हामी व्यक्तिहरू विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ, विभिन्न अनुभवले खारिएका छौँ, विभिन्न ज्ञान सिप क्षमता आर्जन गरेका छौँ।
दुर्गालक्ष्मी एकदम।
हो, त्यो सिप क्षमताहरूलाई चाहिँ एउटा साझा थलोको माध्यमबाट समाजमा प्रस्फुटन गर्नका लागि, समाजलाई दिनका लागि चाहिँ हामीले यो पूर्व विद्यार्थी मञ्च नामक संस्था खोलेर सबैलाई चाहिँ के गर्ने त यसलाई सङ्गठित गर्ने चाहिँ मेन उद्देश्य राख्यौँ। र त्यही फलस्वरूप, त्यसैको परिणामस्वरूप हामीले चाहिँ यो पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी माध्यमिक विद्यालय भनेर स्थापना गरेर चाह्यौँ र स्थापना गरेँ।
ए यसको कानुनी वैधता के छ सर? के प्रक्रिया, रजिस्ट्रेसनको प्रक्रियाहरूमा
एक्ज्याक्टली हो, कानुनी वैधता सर्वप्रथम त यो विद्यालयले, यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, म अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय भाइ गणेश शाह, त्यसै गरी तत्कालीन शिवराज जोशीज्यूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ विद्यालयले आफ्नो 50औं वर्ष पुरा गरेको परिप्रेक्ष्यमा स्वर्ण महोत्सव जयन्ती मनाउँदै गर्दाखेरि पूर्व विद्यार्थीहरूलाई पनि सम्झिनुभयो, पूर्व विद्यार्थीहरूलाई बोलाउनु भयो, ल तपाईँहरू विद्यालयमा तपाईँहरूको उपस्थिति हुनुपर्छ, तपाईँहरूको सहयोग चाहिन्छ भनेर उहाँहरूले हामीलाई आमन्त्रण गर्नुभयो।
एकदम।
धेरै विद्यार्थी दाजुभाइहरू दिदीबहिनीहरू उपस्थित हुनुभएको थियो। त्यो उपस्थिति र त्यो सहजीकरणका लागि मैले विद्यालय प्रशासनलाई, विद्यालय परिवारलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस पछाडि हामीले त्यही दिन, त्यो चैत्र महिना थियो सायद जस्तो लाग्छ मलाई, चैत्र महिनामा अर्थात् फागुन महिना, ठ्याक्कै एक्ज्याक्टली डेट मलाई याद छैन, चैत महिनामा हो।
चैत महिना चाहिँ हाम्रो
चैत महिनामा हामीले एउटा तदर्थ समिति गठन गऱ्यौँ, जसको अध्यक्षता मैले गरेँ र मसँग एउटा टिम बन्यो। तदर्थ समितिको अध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र सदस्यहरू सहितको एउटा टिम बन्यो। त्यो टिमलाई अब वैधानिकता, हामीले एउटा तदर्थ समिति मात्रै वैधानिक कमिटी होइन, यसलाई त वैधानिकता दिनका लागि नेपालको कानुन बमोजिम, संविधान बमोजिम चाहिँ सञ्चालन गर्नका लागि हामीले संस्था दर्ता ऐन 2034 अन्तर्गत रहेर जिल्ला प्रशासन कार्यालयमा हामीले यसलाई दर्ता गऱ्यौँ। यो दर्ता प्रक्रिया यही वैशाख 25 गते हामीले सम्पन्न गऱ्यौँ। तत्पश्चात हामीले लगत्तै यसलाई आयकर छुट पाउने संस्थाको रूपमा, किनभने यो संस्थाको उद्देश्य त बृहत छ नि, त्यो बृहत उद्देश्य बमोजिम हामीले संस्थाले आर्जन गरेको आयमा अर्थात् आम्दानीमा कर नलागोस् अर्थात् राजस्व तिर्न नपरोस् भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ आयकर छुट प्रमाणपत्र पाउने संस्था, आयकर छुट पाउने संस्थाको रूपमा समेत यसलाई आन्तरिक राजस्व विभाग अन्तर्गत दर्ता गऱ्यौँ। यो चाहिँ संस्थाको वैधानिकता हो। र त्यस पछाडि चाहिँ हामीले अब यसलाई निकट भविष्यमा नै यसलाई समाज कल्याण परिषदमा पनि आबद्धता गराउने सोच राखेका छौँ र यो कार्य चाहिँ होला अब आगामी दिनमा।
यसले समग्रमा पूर्व विद्यार्थी मञ्चकाले चाहिँ के उद्देश्य राखेको छ, के गर्छ होला भनौँ न, विद्यालयले यसको कार्यक्षेत्र चाहिँ के कस्तो रहनेछ भोलिका दिनमा?
हो, यो यहाँले भन्नुभयो जस्तै वास्तवमै भन्नुपर्दाखेरि यो संस्थालाई चाहिँ हामीले यसको विधानमै उल्लेख गरेका छौँ। यो संस्था एक गैर नाफामूलक अर्थात् मुनाफा रहित, गैर राजनीतिक, कुनै राजनीतिक गन्ध नभएको र गैर मुनाफा, के अरे सामाजिक र सामाजिक संस्था हुनेछ भनेर हामी यसको प्रस्तावनामै राखेका छौँ। यो संस्थाले चाहिँ एउटा संस्था, मैले भने नि, संस्था सञ्चालन गर्दै जाँदाखेरि संस्थाको सदस्य शुल्कहरू, संस्थामा केही दानवीरहरूले, केही व्यक्तिहरूले दिएको अर्थात् दान दातव्यबाट प्राप्त भएको रकम, कहीँ कतैबाट प्राप्त अनुदान रकमबाट एउटा संस्था एउटा कोष सञ्चालन गर्नेछ, जसलाई हामी अक्षय कोष भनेर नामाकरण गर्नेछौँ। त्यो अक्षय कोषबाट प्राप्त भएको रकमबाट हामीले विद्यालयमा पढ्ने गरिब, जेहेन्दार, उत्कृष्ट विद्यार्थीहरू र के भन्छ उत्पीडित होइन विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति उपलब्ध गराउने, उनीहरूको पठन पाठन क्रियाकलापमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने र सम्भवतः विद्यालय अन्य सर्वाङ्गीण होइन विकासमा चाहिँ सहयोग पुर्याउने उद्देश्य राखेर हामीले चाहिँ संस्था दर्ता गरेका छौँ।
वास्तविक आवश्यकता महसुस भएका विद्यार्थीहरूलाई होइन सहयोग गर्ने उद्देश्य एकदमै महान लक्ष्य छ यहाँको।
हो,
अनि यहाँको यो महान लक्ष्यले पक्कै पनि विद्यार्थी विद्यालयको समग्र विकासमा योगदान अवश्य पुग्ने नै छ।
एकदम हो। हामीले अब म यसै कुरालाई थप जोड्न चाहेँ, संस्थाहरू भनेका के हुन् भने हाम्रा एउटा लर्निङ फेज पनि हो कि हामीले धेरै संस्थाहरू देखेका छौँ, ती संस्थाहरूलाई चलाउने पद्धति, सिस्टम होइन मा धेरै कुराहरू ल्याकिङ भइराखेको अवस्था हामीले बुझेका छौँ, सुनेका छौँ। र म यो दुर्गालक्ष्मी पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी नामक संस्थालाई चाहिँ यस क्षेत्रका अन्य सङ्घ संस्थाहरूका लागि पनि एउटा लर्निङ पोइन्ट बनोस्, लर्निङ सेन्टर बनोस्, यसबाट अरू धेरै सङ्घ संस्थाहरूले धेरै विषयवस्तुहरू बुझुन्। मैले अघि पनि भने होइन, संस्था दर्ता गर्नु मात्रै ठुलो कुरो होइन, संस्था दर्ता गरिसके पछाडि यसलाई चाहिँ निरन्तरता दिनु, यसलाई सञ्चालन गर्नु होइन महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। र यसको दिगोपन, यसलाई चाहिँ लामो समयसम्म, वर्षौँसम्म, मैले भने यो त पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी भन्ने बित्तिकै दुर्गालक्ष्मी माध्यमिक विद्यालयसँग जोडिएको विषय हो नि।
एकदम एकदम
जबसम्म दुर्गालक्ष्मी विद्यालय रहन्छ तबसम्म पूर्व विद्यार्थी मञ्च रहन्छ। त्यसको लागि एउटा दीर्घ लामो कार्ययोजना नभएको यो सङ्गठन अर्थात् यो संस्था चल्दैन। त्यसैले यसका लागि चाहिँ हामीले आजदेखि घनीभूत रूपमा छलफल गरेर हामीसँग यस विद्यालयबाट अहिले दसौँ हजार विद्यार्थीहरू पास आउट भएका होलान्, किनभने 50 वर्षको अन्तरालमा विभिन्न कक्षाहरू, विभिन्न तहहरू उत्तीर्ण गरेर अथवा अनुत्तीर्ण गरेर यहाँबाट पास आउट हुनुभएका थुप्रै विद्यार्थीहरू छन्।
10,000 एकदमै
उहाँ अहिले चाहिँ देश विदेशमा हुनुहुन्छ, कतिपय नेपालकै विभिन्न सेवा समूहमा कार्यरत हुनुहुन्छ, कतिपय निजामती हुनुहुन्छ, कतिपय प्रहरी हुनुहुन्छ, कतिपय सेना हुनुहुन्छ, शिक्षक शिक्षिका हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। यी विभिन्न अनुभव र विभिन्न पेसा व्यवसायमा आबद्ध साथीहरूको अनुभवलाई चाहिँ एउटा नलेज सेयरिङ पोइन्टको रूपमा यसलाई चाहिँ विकसित गर्नुपर्छ भन्ने हामीले एउटा बृहत लक्ष्य लिएका छौँ। हेर्दै जाउँ हामी कति सफल हुन्छौँ। तथापि यो एउटा सुरुवात इनिसियल फेजमा छौँ हामी, यसलाई चाहिँ हामी घनीभूत रूपमा लागिरहेका छौँ।
एकदमै सर, वर्तमान अवस्थामा दुर्गालक्ष्मी देशकै उत्कृष्ट विद्यालयहरूमध्ये पर्दछ। यहाँहरूको विगतको अनुभूति, विगतका विभिन्न सकारात्मक क्रियाकलापहरूले पक्कै पनि आजको यो दुर्गालक्ष्मीलाई योगदान पुर्याएको अवस्था हो। त्यसैले दुर्गालक्ष्मीको भावी कदमका लागि पनि यहाँहरूको भूमिका एकदमै अपरिहार्य जस्तो हुन्छ जस्तो मलाई लाग्दछ। वर्तमान अवस्थामा यो हाम्रो पूर्व विद्यार्थी मञ्चले त्यस्तो केही कार्यक्रमहरू गर्दै आइरहेको छ। हुन त 2-3 महिना मात्रै भयो, यद्यपि केही कार्यक्रम गरेको छ अथवा गर्ने प्लानिङमा के छ यस्तो योजनाहरू?
वैधानिक रूपमा हामी दर्ता भएको 2 महिना मात्रै पुरा भएको छ होइन। तथापि हामीले त्यस दौरानमा यो पूर्व विद्यार्थी के अरे विद्यालयको स्वर्ण महोत्सव मनाउने सन्दर्भमा हामीले चाहिँ एउटा हाफ म्याराथन दौड आयोजना गरेका थियौँ। त्यसमा सहभागीहरूलाई उत्कृष्ट धावकहरूलाई प्रथम, द्वितीय र तृतीयलाई हामीले पुरस्कार को व्यवस्था गऱ्यौँ होइन। त्यसै गरेर चाहिँ सोही अवस्था समयमा स्वर्ण महोत्सवकै सन्दर्भमा हामीले केही विद्यार्थीहरूलाई हामीले चाहिँ साहित्यिक पुस्तकहरू पनि प्रदान गऱ्यौँ होइन। 11,300 बराबरको साहित्यिक पुस्तकहरू उपलब्ध गराएका थियौँ। त्यसै गरेर यो म्याराथन दौड आयोजना गऱ्यौँ र उद्घाटन सत्रको पहिलो दिनमा चाहिँ हामीले यहाँ आगन्तुकहरूलाई चाहिँ खानेपानीको व्यवस्था पनि हामीले गरेका थियौँ एउटा समाजसेवाको भावनाले। यिनै कुराहरू र अब आगामी दिनमा चाहिँ हामीले चाहिँ आफ्नो कार्ययोजना बनाउँछौँ र कार्ययोजना अनुसार चल्छौँ, जसका लागि हामी हाम्रो कार्ययोजना एकल कार्ययोजना नभएर विद्यालयसँगै सहकार्य गरेर, जस्तै हामीले हाफ म्याराथनको कुरा अर्थात् प्रत्येक वर्ष चाहिँ म्याराथन दौड आयोजना गर्ने भनेर हामीले चाहिँ विद्यालयलाई विद्यालयको क्यालेन्डरमा समावेश गर्नु भनेका छौँ। सम्भवतः यो माघ महिनामा विद्यालयले क्यालेन्डरमा राखेको कुरो सुन्नमा आएको छ। हामी यसलाई निरन्तरता दिन्छौँ। त्यस्तै अन्य सृजनात्मक कुराहरू, नलेज सेयरिङका कुराहरू, थुप्रै कार्यक्रमहरू गर्नुपर्नेछ। तत्काल चाहिँ धेरै ठुलो रणनीतिहरू हामीले बनाइसकेका छैनौँ। हामी अहिले चाहिँ संस्थालाई बलियो बनाउनका लागि सबै पूर्व विद्यार्थी साथीहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरू जति छन् जो देश विदेशमा जहाँ पनि रहनुभएको छ, अहिले प्रविधिले हामी सबैलाई नजिक आइदिएको छ होइन। हामी टाढा छौँ, विदेश छौँ भन्ने अवस्था छैन। प्रविधिको माध्यमबाट हामी सदस्यताहरू लिन सक्ने, दिन सक्ने वातावरण भएको छ। त्यसका लागि हामी अहिले पहिलो फेजमा चाहिँ हामी के हो भने साथीहरूलाई चाहिँ सङ्गठित गर्ने, यसको सदस्यता विस्तार गर्ने र अधिकतम बढीभन्दा बढी साथीहरूको यसमा चाहिँ आबद्धता गराउने चाहिँ हाम्रो लक्ष्य राखेको छ।
एकदम। दुर्गालक्ष्मी आजका दिनमा देशकै उत्कृष्ट विद्यालयहरूमा पुग्न सफल भएको छ सर। यसलाई थप परिष्कृत गर्नका लागि पूर्व विद्यार्थी मञ्चको हैसियत, अध्यक्षको हैसियतले चाहिँ यहाँको सल्लाह के रहन्छ?
धन्यवाद। मैले अब भन्नुपर्दाखेरि सामान्यतया पूर्व विद्यार्थी मञ्च एउटा स्वतन्त्र निकाय हो। यस संस्थाले विद्यालयको बृहत्तर हित चाहने नै हो।
एकदम, एकदम।
विद्यालयको भौतिक शैक्षिक विकासमा यसले सहयोग गर्ने मात्रै हो र त्यो सहयोग गर्नका लागि हाम्रो पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी माध्यमिक विद्यालयको एउटा ट्रायङ्गुलर रिलेसनसिप भन्छु म, यसलाई त्रिकोणात्मक सम्बन्ध हुन आवश्यक छ। त्यो त्रिकोणात्मक सम्बन्ध कोसँग आवश्यक छ त भन्दाखेरि पूर्व विद्यार्थी मञ्च अर्थात् यस मञ्चसँग आबद्ध पूर्व विद्यार्थीहरू अनि विद्यालय प्रशासन, विद्यालय शिक्षक शिक्षिका कर्मचारीहरू र तेस्रो पक्ष भनेको अभिभावक र अभिभावक सँगसँगै विद्यालयसँग नियमन, विद्यालयलाई नियमन गर्ने नियामक के भन्छ नियामक निकायहरू जस्तै स्थानीय सरकार होइन, शिक्षा विकास इकाइ अथवा मन्त्रालयहरू आदि हो। यी ट्रायङ्गुलर रिलेसनसिप, यी त्रिकोणीय सम्बन्ध स्थापित गर्नका लागि पूर्व विद्यार्थी मञ्चले आफ्नो भौतिक होइन, आफ्नो शैक्षिक, आफ्नो हामीसँग भएका विद्यार्थी साथीहरू, पूर्व विद्यार्थी साथीहरूको अनुभवहरू आदान प्रदान गर्ने होइन, उहाँहरूको नलेज सेयर गर्ने होइन, उहाँहरूले चाहिँ गर्ने भौतिक र के भन्छ लोजिकल सपोर्टका लागि चाहिँ हामी जहिले पनि त्यो वातावरण सिर्जना गर्न तयार रहनेछौँ भने विद्यालयले पनि आफ्ना हरेक गतिविधिहरूमा पूर्व विद्यार्थी मञ्चलाई स्थान दिएर पूर्व विद्यार्थीहरूको सिप, क्षमता, योग्यता, अनुभव आदान प्रदान गर्ने एउटा प्लेटफर्म, एउटा फोरम, एउटा मञ्च तयार गरिदियो भने त्यसले के हुन्छ भने हामी सबैका लागि र यो समाजका लागि चाहिँ हितकर हुन्छ भन्ने कुरा राख्छु।
50 वर्षको इतिहास बोकिसकेको छ दुर्गालक्ष्मीले, अझै निरन्तर दुर्गालक्ष्मीको यात्रा जारी छ। यहाँले अध्ययन गर्दै गर्दाखेरिको स्कुले जीवन र यहाँले अहिले देखिरहनु भएको विद्यार्थीहरूको स्कुले जीवनमा त्यस्तो केही भिन्नता पाउनुहुन्छ या त्यस्तो समानता कस्तो खालको लाग्छ सर यहाँलाई?
प्रविधिले भन्ने हो भने त वास्तवमै यो विद्यार्थी जीवनलाई चाहिँ कायापलट त गरिदिएको छ होइन। किनभने पहिले पहिले हामीले पढ्दै गर्दाखेरि चाहिँ हामी एउटा सिलेट, एउटा चक डस्टर, शिक्षकहरूले हामीलाई पठन पाठन, हामीले पढाउने शिक्षक शिक्षिकाहरूले चाहिँ चक डस्टरहरू प्रयोग गर्नुहुन्थ्यो, कालो पाटी प्रयोग गर्नुहुन्थ्यो।
सामान्य आधारले
हामी विद्यार्थीहरू पनि प्रारम्भमा त त्यही होइन, कालो के भन्थ्यो, कालो पाटी भन्थ्यो त्यतिखेर, कालो पाटी अनि त्यो खरी प्रयोग गर्थ्यौँ।
कालो पार्टी,
त्यस पछाडि चाहिँ कपी होइन, पेन्सिलका कुराहरू आए। अब हो, सेतो पार्टीका हो त।
सेतो पार्टी पनि कहीँ हुन्छ र भन्ने हुन्थ्यो होला, किनकि सेतो चक्लेटलाई
अब अहिले चाहिँ डिजिटलका जमाना छन्, शिक्षक शिक्षिकाहरूले चाहिँ होइन प्रविधिको भरपुर प्रयोग गरिराख्नु भएको छ। हात हातमा ल्यापटप लिएर आउनुहुन्छ, ट्याब लिएर आउनुहुन्छ होइन।
एकदमै
यो एउटा पठन पाठन अनि शैक्षिक सामग्रीहरू पनि पर्याप्त यथेष्ट मात्रामा उपलब्ध छन्। विद्यालयले उपलब्ध गराउन नसकेको खण्डमा विद्यार्थी घरमा अहिले चाहिँ सबैको हात हातमा फोनहरू छन् होइन। अति फोनको माध्यमबाट इन्टरनेट सुविधाहरू सबैको पहुँचमा छ। त्यसले गर्दा पनि विद्यार्थीहरूले सहजै आफूलाई जानेका कुराहरू, आफ्ना जिज्ञासाहरू चाहिँ मेटाउन सक्ने, राख्न सक्नेछन्। र शिक्षक शिक्षिकाहरू पनि अहिले के छ भने पछिल्लो पटक चाहिँ प्रतिस्पर्धाबाट शिक्षक सेवा आयोगबाट उत्कृष्ट नतिजा लिएर होइन, नयाँ एकदम डाइनामिक, नयाँ एकदम क्षमतावान योग्य व्यक्तिहरू चाहिँ विद्यालयमा प्रवेश गर्नुभएको छ र एकदम आकर्षण बढ्दै गएको छ।
शिक्षणप्रति आकर्षण बढ्दै गएको छ।
त्यसै गरी पुराना शिक्षक शिक्षिकाहरू जो हाम्रा पालामा नियुक्त हुनुभएको थियो, जो हामीलाई पढाउनुहुन्थ्यो, उहाँहरू पनि अहिले अनुभवले एकदम खारिएर आउनुभएको छ। त्यो दुईवटा कुराहरू छ। एउटा चाहिँ पुराना अनुभवले खारिएका शिक्षक शिक्षिकाहरूको पनि यहाँ उपस्थिति छ भने एउटा नवीनतम सोच भएका नयाँ भर्खरै लोकसेवा अर्थात् शिक्षक सेवा पास गरेर आउनुभएका एकदम ज्ञान प्रविधि सहितको ज्ञानले चाहिँ नवीनतम सोच भएका ऊर्जावान क्षमतावान चाहिँ शिक्षक शिक्षिकाहरूको पनि विद्यालयमा उपस्थित भएको कारणले अहिले चाहिँ विद्यार्थीहरूलाई सिकाइ उपलब्धि चाहिँ सिकाइ एकदम उपलब्धिमूलक हुन्छ जस्तो लाग्छ। र विद्यार्थीहरूले पनि यसमा यदि साँच्चीकै अलि थोरै मात्रामा भए पनि मेहनत गर्ने हो भने उहाँलाई चाहिँ अपार सफलता मिल्छ भन्ने जस्तो लाग्छ मलाई।
त्यो त यहाँ यो सिकाइ उपलब्धिको कुराहरूले मलाई एउटा प्रश्न सोध्न, यो पढाइ अध्ययनले वास्तवमै के चरित्र निर्माणमा सहयोग पुर्याउँछ, के लाग्छ यहाँलाई?
एकदम वास्तवमै भन्ने हो भने त शिक्षा त मानिसको चरित्र निर्माणको एउटा आधार स्तम्भ नै हो होइन।
आधार
शिक्षा त नभई नहुने तत्त्व हो। शिक्षाले चाहिँ मान्छेलाई चाहिँ सत्मार्गमा डोर्याउने, असल अनुशासित बनाउने होइन, उसलाई चाहिँ एउटा स्वावलम्बी बनाउने होइन माध्यम त हो नै। तथापि के हो भने विद्यार्थीले हामी शिक्षा आर्जन गरेर मात्रै पनि हुँदैन, व्यावहारिक शिक्षाको चाहिँ के अरे ज्ञान चाहिँ अपरिहार्य हो होइन। हामी पढेर लेखेर हामीले चाहिँ एउटा जुन लक्ष्य लिएर हामी अगाडि बढेका हुन्छौँ, त्यो लक्ष्य प्राप्तिका लागि हामी चाहिँ सदाचारिताका साथ अनुशासित भएर होइन, एउटा के अरे निर्भीकतापूर्वक पनि भन्छु म कहिलेकाहीँ, एकदम कटिबद्ध भएर हामी अगाडि बढेनौँ भने त त्यो शिक्षाले मात्र सार्थकता पाउँछ जस्तो लाग्दैन। तथापि हामीले एउटा आधार स्तम्भ तयार गर्नका लागि चाहिँ शिक्षा चाहिँ अत्यावश्यक हो जस्तो लाग्छ।
पूर्व विद्यार्थीको हैसियतले आफूले पढेको, आफूलाई ज्ञान आर्जन गरेको, आफ्नो बेस बनाएको कुनै पनि एउटा विद्यालयसँग कस्तो सम्बन्ध रहनुपर्छ जस्तो लाग्छ सर यहाँलाई?
एकदमै राम्रो कुरो गर्नुभयो। वास्तवमा यो के हो भने पहिलो शिक्षा हामी त मैले अघि पनि भने अब हाम्रो पहिलो शिक्षा भनेको नै विद्यालय हुन्छ होइन। घरमा आमा बुवाले हामीलाई चाहिँ घर व्यवहारका कुराहरू सिकाउनुहुन्छ, विद्यालयमा पढेर गइसके पछाडि ए पढ, होमवर्क, गृह कार्य के छ गर मात्रै भन्नुहुन्छ। त्यसका अलावा बाँकी सबै कुराहरू चाहिँ हामीलाई स्वावलम्बी बनाउने, हामीलाई अनुशासित बनाउने, हामीलाई चाहिँ आफ्नो कर्तव्य पथमा चाहिँ डोर्याउने भनेको नै विद्यालय हो र विद्यालयका गुरुहरू हुन्। उहाँहरूले दिएको ज्ञान सिप, उहाँले दिनुभएको अनुशासन हाम्रो जीवनका लागि सदैव मार्गदर्शक भइरहन्छ।
एकदम।
त्यसैले चाहिँ हामीले चाहिँ त्यो कुरा हामीले हाम्रा गुरुहरूबाट अपेक्षा गरेको भन्ने विषयवस्तु नै अनुशासन हो कि उहाँहरूले जुन अनुशासन हामीलाई दिनुभयो, जुन मार्ग प्रशस्त हाम्रो लागि गरिदिनु भयो, त्यो नै हाम्रो लागि चाहिँ एउटा भविष्य, हाम्रो आफ्नो व्यक्तिगत जीवनमा हाम्रो एउटा भविष्य हो, उज्जवल भविष्य हो भन्ने लाग्छ। म आफ्नै पनि उदाहरण लिन चाहँदाखेरि मैले चाहिँ यस विद्यालयमा पढ्दै गर्दाखेरि म अलिकति लजालु स्वभावको थिएँ पहिला। त्यतिखेर चाहिँ म लजालु स्वभावको, अलि कम बोल्ने, साथीभाइहरूसँग धेरै खुलेर गफगाफ नगर्ने, हिँड्ने डुल्ने यताउता नगर्ने है स्वभावको थिएँ। तथा सरहरू मलाई चाहिँ कस्तो लाटो छ होइन भन्नुहुन्थ्यो। र त्यस पछाडि मैले यहाँबाट शिक्षा लिएर एसएलसी दिएर पास आउट भएर गइसके पछाडि मैले चाहिँ धेरै मिहिनेत गर्नु पर्यो। उच्च माध्यमिक उच्च शिक्षा हासिल गर्दै गर्दाखेरि पनि मैले आफ्नो कक्षाका सहकर्मी साथीहरूसँग, शिक्षक शिक्षिकाहरूसँग होइन, उहाँहरूसँग चाहिँ विषयवस्तु बुझ्ने, सिक्ने होइन, पढाइका क्रममा अति नै मिहिनेत गर्नु पर्यो। त्यो मिहिनेत गर्ने माध्यम बाटो चाहिँ मलाई चाहिँ उहाँहरूले गुरुहरूले सिकाउनु भयो कि। मैले चाहिँ म प्राइभेट सेक्टर पठन पाठन गरेँ नि, मैले पढाउँदाखेरि पनि मैले चाहिँ यसरी मिहिनेत गर्नुपर्छ, यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर पटक पटक म सरहरूलाई गुरुहरूलाई भेट्थेँ, उहाँहरूले भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, सल्लाह लिइराख्थेँ र त्यो सल्लाह मेरो अहिले लागि पनि मेरो लागि अनुकरणीय छ।
सल्लाह लिएर। एकदमै सर, समग्रमा विद्यार्थी र विद्यालयको सम्बन्ध अकाट्य हुन्छ, त्यो कहिले नटुट्ने खालको हुन्छ भन्दा फरक नपर्ला है सर।
पर्दैन एकदम हो।
एकदमै सर। आदरणीय दर्शकवृन्द, हामी हाम्रो आदरणीय भट्ट सरसँग रमाइलो गफगाफ गर्दैछौँ। उहाँको पुराना स्मृतिहरू, दुर्गालक्ष्मीका पुराना स्मृतिहरू र उहाँको व्यक्तिगत जीवनका सन्दर्भमा पनि हामीले कुराहरू गऱ्यौँ। केही विद्यार्थीहरूले गर्नुपर्ने विद्यालयसँगको सम्बन्धको विषयमा पनि हामीले यहाँ कोट्यायौँ। मलाई एकदमै रमाइलो लागिरहेको छ सर तपाईँसँग गफ गर्न पाएको। अनि यो श्रृङ्खलाबाट हामीले एउटा ऱ्यापिड फायर राउन्डको चाहिँ सुरुवात गर्न गइरहेका छौँ। हामी यो कार्यक्रम हाम्रो लागि नौलो हो, नौलो प्रयासमा छौँ, नयाँ नयाँ तरिकाले हामी यसलाई चाहिँ अगाडि बढाउने प्रयासमा छौँ। यहाँहरूको सल्लाह सुझाव चाहिँ हामीले अपेक्षा राखेका नै छौँ। र यो एपिसोडबाट चाहिँ हामीले ऱ्यापिड फायर राउन्डमा भन्नाले संक्षिप्तमा यहाँले चाहिँ जति सकिन्छ संक्षिप्तमा उत्तर दिनुपर्नेछ। जति चाँडो चाँडो उत्तर दिए हामी हाम्रो यो चाहिँ एपिसोड, यो चाहिँ प्रक्रियाको चाहिँ आधार सजिलो हुने थियो। सुरु गरौँ सर?
हुन्छ।
ओके। दुर्गालक्ष्मी तपाईँको लागि?
दुर्गालक्ष्मी मेरो लागि एकदम संक्षिप्त भन्दाखेरि मेरो लागि अनुकरणीय, मेरो मार्गदर्शक हो,
एकदमै।
मेरो भविष्य हो भन्दा पनि हुन्छ। दुर्गालक्ष्मीले नै मेरो भविष्य निर्माण गरेको भन्न सकिन्छ।
दुर्गालक्ष्मीमा अध्ययन गर्दै गर्दाखेरि त्यस्तो एउटा रमाइलो घटना, इभेन्ट जो तपाईँलाई बार बार हन्ट गरिराखेको हुन्छ?
दुर्गालक्ष्मी अध्ययन गर्दै गर्दाखेरि एउटा चाहिँ म कक्षा 10 पढ्दै गर्दाखेरि एउटा नेपालीमा चाहिँ एउटा लम्बकर्ण र एउटा के कर्णकान्त भन्ने एउटा कहानी थियो हेर्नुहोस् है। हामी दुईजना साथी थियौँ, एकदम मिल्ने, मिजी मिजी भन्थ्यौँ। उहाँ साथीहरूले मेरो नाम चाहिँ, हाम्रो नाम चाहिँ एउटा लम्बकर्ण, एउटा कर्णकान्त राखिदिनु भएको थियो क्या।
अध्ययन गर्दै गर्दाखेरि प्रेम सम्बन्ध बसेको बसेन सरको चाहिँ?
त्यो कुरो चाहिँ त्यति तत्कालीन अवस्थामा प्रेम
यद्यपि तपाईँले चाहिँ मलाई यो लजालु स्वभावको थिए भन्नुभएको थियो, तैपनि
हो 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 वास्तवमै भन्ने हो भने त त्यो अब प्रेम कुन किसिमले परिभाषित गर्नुहुन्छ होइन, प्रेमलाई मैले हो त्यो चाहिँ अब त्यस्तो विषयवस्तु त्यतिखेर प्रेम गर्ने, एकअर्कालाई मन पराउने, रुचाउने भन्ने त्यस्तो किसिमको वातावरण विद्यालयमा थिएन र हुन्थेन, हाम्रो पालामा हुन्थेन पनि, र कतिपय कुराहरू विद्यालयको वातावरण पनि होला त्यो कुरा होइन।
युवा पुस्ताको प्रेम हुन्छ नि सामान्यतया। मैले
दोस्रो कुरा चाहिँ अब साथीभाइको प्रेम भनेको त कस्तो हो भने माया, ममता, स्नेह होइन, त्यो एकअर्काप्रति भावनात्मक ढङ्गले अथवा सामाजिक ढङ्गले चाहिँ व्यक्त गर्नु। मैले अघि पनि भने हामी दुईजना साथीहरू मिल्ने थियो, मिजी मिजी भन्थ्यौँ होइन, अनि सँगै आउने, सँगै जाने, सँगै बस्ने, त्यो बाहेक अरू अन्य किसिमको अहिलेको परिवेशको प्रेम जो हामी परिकल्पना गर्छौँ त्यस्तो किसिमको केही पनि थिएन।
त्यति बेलाको मिज्जी र अहिलेको बेस्ट फ्रेन्ड उही हो सर? भाव उही हुन्छ होला?
एक्ज्याक्टली त्यही भन्दा हुन्छ, त्यही भन्दा एकदमै मन मिल्ने मिजी भन्थ्यो होइन, हो वैसाजु भन्ने होइन, त्यस्तो थियो।
त्यही त, बैसाजु मिज्जी, त्यही त। बाल्यकालको एकजना अध्ययन गर्ने अध्ययनकालीन समयको एकजना प्रेरक व्यक्तित्व, म यस्तो बन्न चाहन्थेँ भन्ने हुन्छ नि सपना, त्यस्तो कुनै व्यक्तित्व हुनुहुन्थ्यो?
अब हो त्यस्तो व्यक्तित्वहरूमा के थियो भने सामान्यतया मलाई मेरो प्रेरणाको स्रोत भनेको मेरो बुवा नै हुन् होइन। उहाँले नै मलाई चाहिँ हरेक उसमा चाहिँ गाइड गर्नुहुन्थ्यो, ल पढ्नुपर्छ, असल नागरिक बन्नुपर्छ होइन, राष्ट्रको जनताको सेवा गर्नुपर्छ। अब त्यतिखेर तत्कालीन उहाँको भाषामा भन्दाखेरि सरकारी जागिर खानुपर्छ नै भन्नुहुन्थ्यो होइन। अब मैले चाहिँ पहिलो नाम सम्झिँदाखेरि बुवालाई नै सम्झिनु पर्ने हुन्छ।
एकदमै सर। पुनः विद्यार्थी बन्न पाउनुभयो भने, अवसर पाउनुभयो, दुर्गालक्ष्मीमा फेरि विद्यार्थी बन्ने अवसर पाउनुभयो भने यहाँलाई?
मैले पढ्दै गर्दाखेरिको विद्यालयमा हामीले भोगेका कठिनाइहरू होइन, हिलाम्य जीवन हुन्थ्यो, आउँदा जाँदा होइन जुत्ता चप्पल लगायो भने हिलाम्य भइन्थ्यो, यथेष्ट पढ्ने सामग्रीहरू हुन्थेनन्। अहिले चाहिँ यदि म यही विद्यालयमा त्यही अवस्थामा 55-56 सालको उमेरको विद्यार्थी हुन्थ्यो र म अहिले यहाँ पढ्ने वातावरण थियो नि, प्रविधिको भरपुर प्रयोग गर्थेँ म। प्रविधिको चाहिँ प्रविधि मैत्री बनेको छ यो दुर्गालक्ष्मी माध्यमिक विद्यालय।
एकदमै। अहिले त हामी यहाँ इन्जिनियर साइन्स, यो कम्प्युटर इन्जिनियरिङ पनि पढाइराखेका छौँ। हरेक कक्षामा, विशेष गरी साइन्सका क्लासेसहरूमा अनि अन्य क्लासेसहरूमा पनि हामीले चाहिँ मल्टिमिडियाको प्रयोग गरिराखेका छौँ। प्रोजेक्टरहरूको छ हामीसँग सुविधा छ होइन, स्मार्ट बोर्डहरूको चाहिँ हामी प्रयोग गरिराखेका छौँ। हामीसँग पर्याप्त यस्तो खालको सुविधा पनि बढ्दै गइराखेको छ। धेरै इन्जिनियरहरू अहिले हाम्रो विद्यालयबाट चाहिँ उत्पादित भइसकेका अवस्थामा छ।
हो।
हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। यद्यपि यो पूर्व विद्यार्थी मञ्चको हैसियतले देश विदेशमा रहनुभएका दुर्गालक्ष्मीबाट पास आउट भएका पूर्व विद्यार्थीहरूलाई का लागि केही सन्देश र उहाँहरूलाई जोड्ने यहाँसँग के छ, त्यस्तो खालको सन्देश के छ भने हाम्रो दर्शकमाझ त्यो चाहिँ बताइदिन आग्रह गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त मैले यो पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी माध्यमिक विद्यालय गठन गर्नका लागि सहजीकरण गर्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र तत्कालीन र विद्यालय प्रशासन सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको उद्देश्य भनेको मैले अघि पनि यहाँहरूलाई जाहेर गराएँ, विद्यालयको शैक्षिक र भौतिक विकासमा सहयोग पुर्याउने, विद्यालयमा एउटा अक्षय कोष स्थापना गर्ने, अक्षय कोषबाट सङ्कलित रकमबाट यस विद्यालयमा अध्ययनरत विपन्न, गरिब होइन र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने र विभिन्न सेवा समूहमा आबद्ध भएका यस विद्यालयबाट अध्ययन गरी पास आउट हुनुभएका पूर्व विद्यार्थीहरूको अनुभवलाई चाहिँ नलेज सेयरिङ प्रोग्रामको आयोजना गर्ने यस संस्थाको मुख्य उद्देश्य रहेको छ। यस कार्यमा जोडिनका लागि हामीले अघि पनि भन्यौँ, संस्थाको वैधानिकताको कुराहरू गऱ्यौँ। विधिवत रूपमा संस्था दर्ता भइसके पछाडि हामीले पनि संस्थाको सदस्यता नलिकन संस्थाको सदस्य भन्न सक्दैनौँ आफूलाई। हामी पूर्व विद्यार्थी हौँ, तर पूर्व विद्यार्थी मञ्चका सदस्य हुनुको लागि हामीले यस संस्थाको सदस्यता लिनुपर्ने हुन्छ। त्यस कार्यका लागि हामीले अहिले धेरै विद्यार्थीहरूलाई हामी व्यक्तिगत रूपमा सम्पर्क गरिरहेका छौँ र कतिपय विद्यार्थी साथीहरू देश बाहिर पनि हुनुहुन्छ, विदेशमा पनि रहनुभएको छ।
बाहिर हुनुहुन्छ।
उहाँहरूलाई पनि हामीले सामाजिक सञ्जालका माध्यमबाट हामीले फेसबुक ग्रुप बनाएका छौँ।
सदस्य बन्नका लागि भौतिक रूपले यहीँ उपस्थित हुनुपर्ने छैन, छैन।
हो, हुनुपर्छ भन्ने छैन। वाट्सएप ग्रुप बनाएका छौँ, त्यो वाट्सएप ग्रुपबाट पनि हामीले चाहिँ सदस्यता फारम डाउनलोड गर्न सक्छौँ होइन, मेसेन्जर ग्रुपबाट पनि सदस्यता फारम डाउनलोड गर्न सक्छौँ। हाम्रो चाहिँ यो सदस्यता शुल्क बापत चाहिँ बुझाउनु पर्ने शुल्क चाहिँ क्युआरबाट चाहिँ ब्याङ्कमा प्रत्यक्ष जम्मा गर्न सकिन्छ। त्यसको ज्वलन्त उदाहरण हिजै मात्र मैले 8-10 दिन अगाडि मात्रै गृह मन्त्रालयमा शाखाकृत रूपमा कार्यरत हुनुहुन्छ एकजना पूर्व विद्यार्थी, आदरणीय दाजु भन्दा पनि हुन्छ, उहाँ 54 सालको एसएलसी हो यस विद्यालयबाट। उहाँले चाहिँ गृह मन्त्रालयमा आफ्नो कार्यकक्षमा बसी बसी होइन सदस्यता फारम डाउनलोड गर्नुभयो, सदस्यता भर्नुभयो, सो बापत बुझाउनु पर्ने सदस्य शुल्क चाहिँ एनआइएमबी ब्याङ्कको क्युआर गर्नुभयो र त्यो सदस्यता फारमलाई चाहिँ स्क्यान गरेर हामीलाई दिनुभयो, हामीले त्यसको अभिलेखीकरण गऱ्यौँ। त्यसैले म समग्रमा के भन्न चाहन्छु त भन्दाखेरि साथीहरूलाई चाहिँ एउटा सामाजिक कार्य पनि हो, यो महान अभियान पनि हो कि यस क्षेत्रमा विभिन्न यस क्षेत्र विद्यालयबाट पास आउट हुनुभएका विभिन्न विद्यार्थीहरू जो पेसाले व्यापारी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, शिक्षक शिक्षिका हुनुहुन्छ, निजामती हुनुहुन्छ, पुलिस सेना होइन र देश विदेशमा वैदेशिक रोजगारीमा जहाँ भए पनि सबैलाई जोड्ने माध्यम भनेको पूर्व विद्यार्थी मञ्च मात्रै हो। हामी एउटा व्यापारी चाहिँ व्यापारिक सङ्गठनको नेता बन्न सक्ला, सदस्य बन्न सक्ला होइन, एउटा पत्रकार पत्रकार सङ्घको सदस्य बन्न सक्ला, शिक्षक शिक्षक सङ्घको सदस्य बन्न सक्ला, तर यी सबैलाई जोड्न सक्ने संस्था भनेको पूर्व विद्यार्थी मञ्च हो।
एउटा थलो
त्यसैले पूर्व विद्यार्थी मञ्चमा सम्पूर्ण यहाँबाट अध्ययन गर्नुभएका र अब भावी आगामी दिन पनि यहाँबाट पास आउट हुने सम्पूर्ण विद्यार्थी साथीभाइहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ हामी यस संस्थासँग आबद्ध भई यस संस्थाको सदस्यता लिई यस बृहत अभियानमा चाहिँ हातेमालो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सदस्य शुल्क बुझाउनका लागि चाहिँ कुनै समस्या छैन, हाम्रो ब्याङ्कको क्युआर छ होइन, खाता नम्बर छ, त्यहाँ बुझाउन सकियो। अनि त्यस पछाडि चाहिँ संस्थाका पदाधिकारीहरू, उपाध्यक्ष, सचिव, कोषाध्यक्षहरू छन्, उहाँहरूको सम्पर्क नम्बर छ, उहाँहरूलाई चाहिँ सम्पर्क गर्न सकियो। म स्वयंलाई पनि सम्पर्क गर्न सकियो। सामाजिक सञ्जालमा हामी सबै जोडिएका छौँ, एकअर्कासँग आबद्ध छौँ। त्यसैले चाहिँ म सबैलाई चाहिँ हार्दिक के आग्रह गर्न चाहन्छु भने यस संस्थालाई स्थापना गर्नु मात्र ठुलो कुरो होइन, यसलाई चाहिँ दिगो बनाउनका लागि चाहिँ एउटा ठुलो हाम्रो सपना बोकेका छौँ। त्यो सपनालाई चाहिँ साकार पुर्याउनका निम्ति सबैले सदस्यता लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले निकट भविष्यमा केही महत्त्वपूर्ण व्यक्तिहरूलाई चाहिँ हामीले मानार्थ सदस्यता दिने पनि लक्ष्य राखेका छौँ। समाजमा अथवा यस विद्यालयमा अध्ययन नगरेका भए पनि समाजमा अथवा शिक्षण पेसामा अर्थात् अन्य विभिन्न पेसा व्यवसायमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनु भएका केही व्यक्तित्वहरू जो हामीले
दुर्गालक्ष्मीलाई माया पनि गर्नुहुन्छ
हो, जसले दुर्गालक्ष्मीको बृहत्तर हितका लागि
एकदमै।
लागि पर्नुभएको छ, उहाँहरूलाई पनि हामीले चाहिँ आमन्त्रित सदस्यको रूपमा अर्थात् मानार्थ सदस्यको रूपमा चाहिँ मानार्थ सदस्य भनौँ विधान अनुसार मानार्थ सदस्यता प्रदान गर्ने लक्ष्य राखेका छौँ। र यो सब महान कार्यमा म सबैलाई आबद्ध भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसको सदस्यता लिनका लागि एसएलसी या कक्षा 12 पास गरेकै हुनुपर्छ अथवा एक वर्ष मात्रै पढ्यो, 3 कक्षा पढ्यो, बाध्यतावश बाहिरिएको होला, त्यसले पनि पाउने भयो नि सबैले पायो, जो पनि पाउने,
पायो पूर्व विद्यार्थी भन्ने बित्तिकै नर्सरीमा भर्ना भयो, एलकेजीमा अन्त गयो, अर्थात् शिशु कक्षा, त्यति शिशु कक्षा भन्थ्यो हामी, एक कक्षामा भर्ना भयो, दुई कक्षा अन्यत्र पढ्नुभयो भने त्यस्ता विद्यार्थी किन विद्यार्थी हो, पूर्व विद्यार्थीको हैसियतले यहाँ पढ्यो, जुनसुकै कक्षामा पढे पनि होइन, उसले चाहिँ यसको सदस्यता पाउनु हुने।
त्यो पनि हाम्रो पूर्व विद्यार्थी हुन गयो। एकदमै धेरै खुसी लाग्यो सर, यहाँसँग धेरै विषयमा बहस गऱ्यौँ हामीले चाहिँ। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना चाहन्छौँ।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयका अध्यक्ष आदरणीय नारद प्रसाद भट्टज्यूसँग विशेष बहस गऱ्यौँ। यहाँलाई हाम्रो बहस कस्तो लाग्दैछ? यस्ता कार्यक्रमहरू हामी आगामी दिनमा पनि ल्याउने प्रयत्न गरिरहनेछौँ। यहाँहरूबाट सल्लाह र सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय दुर्गालक्ष्मी।